मैले हिजो नेपाली दोकानबाट पा ल्याएको छु। आज चाहिँ पा बनाएर खाने हो, एकदम डेन्जर खतरा खाने हो। यहाँ हेर्नु, पा चाहिँ मैले कस्तो ल्याएको छु भने यस्तो छ। अब एक्लै खान चाहिँ सकिन्छ सकिँदैन, तर पनि प्रयास गर्ने हो। अनि म यो पा खोल्छु है। अब पा चाहिँ भयङ्कर खोलिन्छ र यहाँ हेरिन्छ कस्तो रहेछ। आइसै छ, तर पनि यसलाई यसको छाला साला निकाल्दाखेरि चाहिँ राम्रो हुन्छ है। मजाले बनाएर राखेको हुँदो रहेछ हौ। एकदम खतरा हुँदो रहेछ नि है पा एकदम। हेलो, एकदम यो खायो भने चाहिँ के हुन्छ अरे भने यसले दिउँसो हिँड्ने त ए दिउँसो उफ्रिने त उफ्रिहाल्छ नि, राति पनि उफ्रिनु सक्नु पर्यो नि, त्यो पो मान्छे कडा त। त्यही भएर चाहिँ यो चाहिँ राति आँखा देख्ने र राति उफ्रिन चाहिँ एकदम यसले सहयोग गर्छ अरे यो खाएपछि चाहिँ है। अब यो एक दुईवटा होइन, फेरि सानो सानो छैन एकदम। यो चाहिँ मने पा हो, मने पा। मने भन्दा चाहिँ नाम मने होइन, मोहन भनेको पानीको मोहनमा हुने एकदम साह्रै साह्रै मजाको अरे यो चाहिँ। अब यसलाई चट्टसँगले यसको छाला साला निकालेर चट्ट बनाएर चाहिँ म फ्राई गरेको भिडियो पनि अब यसमा एड गर्छु है त। ल, अब यो चाहिँ पा चाहिँ अब छाला यसरी निकाल्नु पर्ने हुन्छ। छाला निकालिसकेपछि चट्टसँगले फिला कस्तो देखिन्छ भने चट्ट यस्तो यस्तो रमाइलो मजाको र खतरा देखिन्छ है साथीहरू। यसरी खतरा यहाँ हेर्नु है। उही निकालिसकेपछि चाहिँ छाला निकाल्दा चाहिँ फिलाको साइज हेर्नु नि, my goodness what a size. हट्टसँगले यसरी चाहिँ यसरी तानेपछि चाहिँ फिला चाहिँ यहाँ हेऱ्यो नि पाँच सुला साह्रै खतरा। यो खायो भने नि उही। अब यो चाहिँ बन्द गर्दाखेरि यहाँबाट हुन्छ, ट्याक्कैसँगले यहाँबाट हात लगाएपछि यसको यो पुरा लेदर जस्तै हुन्छ नि हौ। टक्कसँगले यसरी हात लगाएर चाहिँ यहाँ लगायो, यहाँ यता बनाएपछि यसरी चाहिँ बिस्तारै गरेर चाहिँ यसलाई हट्ट तानेपछि यसको कपडा सबै आउँछ। कपडा भन्नाले छाला चाहिँ हो अट्टसँगले। अब यी अलिक चिप्लो हुन्छ यो, ध्यान दिनुपर्छ छट्टसँगले। अन्तिम हो है, यस्तो मजाको छ है, हेर्नु नि कलर पनि पट्टसँगले। यो उफ्रिँदा चाहिँ क्वाक क्वाक गर्छ कि, साह्रै मजाको छ। यो चाहिँ रेडी भइसक्यो। अब यसलाई चट्टसँगले यसलाई बनाउनु पर्ने हुन्छ, अनि चाहिँ खानुपर्ने हुन्छ है त। यो चाहिँ छालाहरू हो, यो चाहिँ वेस्ट हो, यो छाला अघि निकालिसकेको। अब यो चाहिँ यहाँ यस्तो जताभावी राख्नु हुँदैन, यसलाई चाहिँ यसरी टक्क प्लास्टिकमा राख्नुपर्ने हुन्छ। फेरि यो चाहिँ सिनो गनायो भने चाहिँ यसले बिताउँछ, फेरि यसले छिमेकीसम्मको नाक बिगार्छ यसले। त्यो भएर अट्ट प्याक गरेर रेडी भएको चाहिँ यहाँ छ है अट्टसँगले। अब यसलाई चाहिँ ठक्कसँगले बनाएर चाहिँ अनि त्यसपछि यसको चिलिम फर्काउने हो अब एकछिनमा। यसलाई चाहिँ मजाले यसरी धुने हो, च्याट्टसँगले धोएर चाहिँ यसको चाहिँ मैलाहरू सबै फ्याल्ने हो अट्टसँगले है। अब यो चाहिँ यसलाई पा चाहिँ भन्नु हुँदैन, यसलाई चाहिँ दबाई भन्नुपर्छ है, औषधि।
ल म चाहिँ सी फुड पनि भन्छु, सी फुड हो यो एकदम। यो चाहिँ मेरो फेभरेट हो उहिले सानोदेखि नै, साह्रै मजाको छ। यो चाहिँ अघि स्वाट्ट तानेको डाँडै अहिले कम्मर गयो गयो साथीको, आधी फिल्टै भइरहेछ त। कुनैको हात चुडेरै हो छैन यो, अब सर्जरी गर्नुपर्ने होला, आधी मात्रै। यो चाहिँ अब यसलाई चाहिँ मोलमाल गर्न आँटेको हो, अब टाइम लाग्छ मोलमाल गर्नलाई। अब चाहिँ खरो भयो फेरि यहाँ मान्छे, खरो खरो साह्रै खरो। अब यसलाई के के मोलमाल गर्नुपर्ने हुन्छ, त्योसँगले यसलाई चाहिँ खोल्ने हो। यसलाई कति नुन चाहिन्छ भनेर विचार गरेर च्याट्टसँगले अहिलेलाई यति नै हालिराखौँ। अनि अदुवा र लसुन धेरै होइन, अरू के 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 ससहरू चाहिँ लाउनु मलाई अलिक मन पर्दैन, त्यही भएर अदुवा र लसुन अर्ग्यानिक खाँदाखेरि अर्ग्यानिक खाने हो भने त अट्टसँगले कुट्ने हो। अब यी हो ढुटिसक्यो, अट्टसँगले ढुट्यो। अब यसलाई चाहिँ अट्टसँगले यहाँ हाल्ने हो है त। यहाँ हालेर चाहिँ त्यसमाथि अब धराने त होइन यो, अब धराने नभए पनि अलिकति अब धराने खोजेको भेटाइनँ मैले। अट्टसँगले सबै अर्ग्यानिक गर्ने हो, हल्दी पनि अर्ग्यानिकै हो हुनु चाहिँ, तर अब धराने चाहिँ होइन। अब ओप्स ओके, अब यसलाई चाहिँ अट्टसँगले मोल्ने है त। अट्टसँगले मोलेर चाहिँ यसलाई यत्तिकै राखिन्छ एक दुई घन्टा अट्टसँगले। अब यो सबै यसैको रसमा भिजाएर राखिन्छ है साथी हो। ल त अब एकैचोटि भुटेर छिन्ताङ हानेको मात्रै।